सेयर बजारले बजेटमा केही गन्ध पाएको हो त? नमस्कार अनि स्वागत छ आजको डेली नेप्से अपडेटमा। आज सबैजनालाई बधाई छ। सेयर बजार एक दुई दिनदेखि गाह्रो गर्दै अप्ठ्यारो मान्दै आज बढेको छ। अहिले हामी टेक्निकल चार्टमा पनि कुरा गरौँला र सबभन्दा पहिले सधैँ जस्तै मैले यो माउस हाइलाइटर ल्याउन बिर्सेछु। सधैँ जस्तै छोटो डिस्क्लेमर, यो भिडियो चाहिँ नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मलाई लागेको कुरा सेयर गरेको हुँ र यसकै आधारमा यहाँले चाहिँ सेयर खरिद बिक्री नगर्नुहोला। सेयर बजार अति नै जोखिमको क्षेत्र हो। सधैँ जस्तै आज दिनभरिको नेप्सेको एक्टिभिटीको कुरा हामी छोटकरीमा गर्छौँ। त्यसपछि नेप्सेको एनालिसिस, क्यान्डल चार्ट एनालिसिस गर्छौँ र त्यसले हामीलाई के चाहिँ पथ प्रदर्शन गर्छ भन्ने कुरा एउटा कुरा गर्छौँ। त्यसपछि आज सबभन्दा राम्रो चलेको सेक्टर हेर्ने हाम्रो चलन छ, त्यसको पनि हामी चार्ट हेर्छौँ। त्यसपछि लास्टमा सेयर शिक्षा अन्तर्गत एउटा कुनै सानो पोइन्टको एक दुई एक मिनट अथवा 1.5 मिनटको हामी त्यो पनि कुरा यसैमा इन्क्लुड गर्छौँ। र बाँकी केही क्वेसनहरू, बजार सम्बन्धी क्वेसनहरू छन्, ती समय ठिकै जस्तो लाग्यो भने कुरा गर्नुला, नभए अर्को दिनलाई साँचौँला। ल अब हामी सिधै नेप्सेमा जाउँ। नेप्से आज हेर्नु न, अब यहाँ कस्तो माया लाग्यो मलाई भने आज चाहिँ यो 2700 छुए हुन्थ्यो भन्ने खालको एउटा नि मनोवैज्ञानिक बिन्दुको लागि हेरिरहेको थिएँ। तर पनि अब हेर्नुभयो भने बिहान चाहिँ अलिकति घटेकै अवस्था थियो, त्यसपछि थोरै बढ्यो, त्यसपछि यसरी घटेर घटेर अलिकति आउँदै घट्दै यस्तो दिनभरि डरै लगायो। यहाँ आएपछि वात्तै यहाँ के समाचार आयो अथवा के विचार भयो, मार्केट यसरी बढ्यो। अब एउटा कुरा चाहिँ अघि मैले भने जस्तो हुनसक्छ, बजेट भोलि बजेट भाषण छ, बजेटमा चाहिँ सेयर मार्केट सम्बन्धी केही कुरा स्पष्ट पसेका छन् कि भन्ने पनि हुनसक्छ। अब हामीलाई थाहा छैन, किनभने हामीले भन्दा पहिले मार्केटले थाहा पाउँछ भन्ने इन्टरनेसनली नै चलन रहेछ। र 17.44 अङ्कले बढ्यो, त्यो भनेको 0.65% बढोत्तरी हो। 8.5 बिलियन यो चाहिँ केही दिनको भनौँ न ट्रान्जेक्सनलाई पनि यसले टर्नओभरलाई पनि जितेको छ। 148वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 97वटा कम्पनीका लगानीकर्ताले मात्रै गुमाएका छन्, दुईवटा अनचेन्ज रहे। अनचेन्ज हेर्न मन लाग्यो, एउटा चाहिँ यो माइक्रो फाइनेन्स रहेछ र अर्को चाहिँ यो चाहिँ इन्सुरेन्स रहेछ। त्यसपछि सधैँ जस्तै टप टर्नओभर हेरौँ। म चाहिँ 5% माथिकालाई चाहिँ अध्ययन गर्छु। ओएमपिएल यो अब भनौँ न आइपिओबाट आएको नयाँ कम्पनी हो, प्योर पनि त्यही हो, सप्लाई नभएर हो। अब जिआरडिबिएल यो चाहिँ अब बढेकै हो, हिजो पनि बढेकै थियो। यतापट्टि यो भूगोल इनर्जी यो पनि राम्ररी बढेको छ। एकेपिएल अब हेर्नुभयो भने यहाँबाट सुरु योसम्म त यो भयो, यहाँदेखि चाहिँ हाइड्रो छन्, फेरि यहाँ चाहिँ विकास ब्याङ्क छ, यहाँ पनि विकास ब्याङ्क, यहाँ हाइड्रो होइन। अब यहाँ यो त 4.55 छ, 1 2 3 4 5 6 7वटा चाहिँ 5% माथि रहेछन्। अरू पनि यो 19वटा पेजसम्ममा राम्ररी नै बढेको देखियो। अहिले हामी सेक्टर एनालिसिसमा हेरौँला। टप लुजरमा यो बिएचपिएल यो पहिले अलिकति अस्वाभाविक बढे जस्तो लागेको थियो मलाई, अब त्यसो भन्न त मिल्दैन होला तैपनि। अनि यो पनि अब नयाँमा धेरै बढेका दुईवटा हुन्, त्यसले गर्दा घटे। अब सर्किट लेभलमा कुनै पनि घटेका छैनन्, 5% माथि दुईवटा घटेका छन्, यसलाई हामीले नर्मलै मान्यौँ। टप टर्नओभरमा हाइड्रो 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 र एउटा ब्याङ्क यो केबिएल अहिले खोइ चलिरहेछ, यसको के छ मैले पनि खासै बुझ्न पाएको छुइनँ। टप भोल्युममा हाइड्रो हाइड्रो, फेरि केबिएल हाइड्रो, अनि फेरि यहाँ जिबिआइएमई पनि आउन पुगेछ। टप ट्रान्जेक्सनमा NGPL hydro, UPCL hydro, BPCL hydro, hydro र यो क्रेस्ट पनि आयो। यो नयाँ नयाँ हो, यसमा धेरै ट्रान्जेक्सन भइराखेको छ होइन। अब हेर्नु हो भने टोटल ट्रान्जेक्सन 50,000भन्दा माथि भयो भने धेरै राम्रो हो भन्छु मैले, 77,000 भयो, यो हामीले कुरा गरिहाल्यौँ होइन। टोटल स्क्रिप्ट ट्रेडर चाहिँ 323। अब हामी हेरौँ, यो भिडियो छोटो बनाउनलाई मैले छिटो छिटो बोल्दैछु, अन्यथा नलिनु होला। अब हामीले सेक्टर हेर्नै पर्छ। अब आज सबभन्दा बेसी बढेको वाउ मेरो फेभरेट कमर्सियल ब्याङ्किङ मेरो फेभरेट हो, 1.88ले बढ्यो, डेभलपमेन्ट ब्याङ्कले पछ्यायो। त्यसपछि हाइड्रो पावर पनि झन्डै 1ले बढेको छ र घटेकोमा life insurance 0.24, micro finance 0.26, non life पनि 0.26, अदरमा 0.06, म्युचुअल फन्ड थोरैले बढ्यो। ल ठिक छ, धेरै जसो इन्डेक्स बढेका छन्, त्यसमध्ये पनि कमर्सियल ब्याङ्क बढेको छ। सो आज पनि हामी चार्टमा कमर्सियल ब्याङ्ककै चार्टको कुरा गर्छौँ। अब हामी नेप्सेको चार्टमा जाउँ। आज मैले लाइन कोर्न बिर्सेछु, सधैँ जस्तो सधैँ लाइन कोर्थेँ होइन।
ठिकै छ, आज बिर्सेछु, अहिले नै कोरौँ, केही छैन, म धेरै बेर लाउँदिनँ। अब यो हाम्रो 3050 को नेक्स्ट टार्गेट हो। यो नम्बर एक एकवटामा नहेर्नु होला, यो 2929 को पहिलो टार्गेट हो। त्यसपछि हाम्रो यता अलिकति यो जुन हामीले रेसिस्टेन्स भनेको थियो, यो रेसिस्टेन्सलाई अलिकति विकले मात्रै क्रस गरेको भनौँ न, डे टाइममा मात्रै क्रस गरेको अवस्था हो। त्यसपछि हाम्रो अब सबभन्दा स्ट्रङ यहाँभन्दा तलको सपोर्ट यो हो, तर म यहाँभन्दा तल जान्छ भन्ने नै मलाई लाग्दैन, त्यसले गर्दा खासै मैले कुरा गर्दिनँ। अब मैले सधैँ कुरा गर्ने मन परेको र यसले रेस्पेक्ट गरिराखेको, मार्केटले रेस्पेक्ट गरिराखेको चाहिँ यो डिमान्ड जोन हो। यो जति नै तल आए पनि सामान्य अवस्थामा केही अब क्रिटिकलै कुरा आयो भने मात्रै, नत्र भने यो डिमान्ड जोनलाई कटेर तल जाँदैन भन्ने नै मलाई छ। अब हिजो मैले कुरा गरेको थिएँ, हिजोको यो जुन ग्रिन डोजी छ, डोजीमा पनि तलतिरको विक लामो छ, त्यसले गर्दाखेरि चाहिँ तलको रिजेक्सन लो प्राइस धेरै रिजेक्सन भएकोले गर्दाखेरि चाहिँ यो बढ्न सक्छ भन्ने मलाई लागेको छ भनेको थिएँ। र आज हेर्नु भने अलिकति ठुलो बनाएर जुम गरेर हेरौँ, हिजोको जहाँबाट सुरु भएको लगभग त्यहीँबाट, सरी हिजो जहाँ अन्त्य भएको लगभग त्यहीँबाट सुरु भएर एकछिन चाहिँ तल थोरै विक बनाएर अनि स्वाट्टै माथि गयो। माथि पनि सानो विक चाहिँ छ, तर तल अलिकति लामो विक छ। अब यो चाहिँ खासमा भन्ने भने यसैलाई मात्रै हेर्ने हो भने अब यो यस्तोमा चाहिँ बुलिसकै हामी भन्छौँ, एकपल्ट डोजी अनि त्यसपछि ग्रिन क्यान्डल बन्नु भनेको चाहिँ बुलिसको अलिकति यसको पछि कन्फर्मेसनै हो भन्ने लाग्छ। र तपाईँले हेर्नुभयो भने पनि यो चाहिँ यो यहाँ गरेर यस्तो भइरहेको छ क्या, यहाँबाट लोवर लो बनायो, त्यसपछि लोवर हाई बनाएको छ है, विचार गर्नुहोस्। त्यसपछि यहाँबाट यो एक खालको पोइन्टले हायर हाई नै बनाउन खोजेको हो र यहाँबाट लो आउन खोजेको, लो आउनै सकेन, यता तलतिर नआइकन लगभग यहीँ बसेर अब यहाँबाट बढ्न खोजे जस्तो देखिन्छ। र अब अर्को हप्ता भनौँ न, भोलि त छुट्टी छ, अर्को हप्ता यतातिर खुत्रुक्कै जान्छ भन्ने नै मैले विचार गरेको छु। र तपाईँले हेर्नुभयो भने यहाँ अलिकति घट्दै गएको भोल्युम यहाँ आएर वात्तै बढ्यो, ग्रिन पनि भोल्युम पनि बढ्यो। अब हामी के हेरौँ भने इन्डिकेटर हेरौँ अनि त्यसपछि एकैचोटि हामी चाहिँ कन्क्लुजनमा जाउँला। कन्क्लुजनमा त जानै पऱ्यो, बोलिङ्गर ब्यान्ड, त्यसपछि आरएसआई, त्यसपछि एमएसिडी है त, एमएसिडी हेऱ्यौँ। अब यो लाइनलाई मैले उडाइदिन्छु किनभने यसले डिस्टर्ब गर्छ। अब तपाईँले हेर्नुभयो भने सरी अलिकति यसो गऱ्यो भने चाहिँ थोरै हेर्न सजिलो हुन्छ। अघि मैले लाइन कोर्न त्यस्तो बनाएको थिएँ। अब हेर्नुभयो भने यो हिजोकै कुरा हामी गरौँ, हिजो मिड लाइनलाई छोएकै थिएन, आज त झन् माथिबाट आएर माथि माथि नै गयो भनेपछि यो स्ट्रङ बाई गर्न यसले चाहिँ देखाएको नै मैले बुझ्छु। अब आरएसआई ट्रेन्डिङ जोनमा पनि हिजो अलिकति डाउन भयो जस्तो भएर पनि आज अप उँभोतिर जाँदैछ, त्यसले गर्दा यो पनि एकदम क्लियरली पोजिटिभ बाई बाई नै भन्ने हो। यहाँभन्दा आरएसआईले बाई भन्ने यहाँभन्दा स्ट्रङ कस्तो हुनु र ट्रेन्डिङ जोनमा माथितिर फर्केको होइन। अब यता एमएसिडीले पनि यहाँबाट बाई दिएको क्रस गरेको, तर अब जस्तो यो नेगेटिभ जोनमा चाहिँ नेगेटिभ जोनमै छ यो अर्को एउटा लाइन भनौँ न, यसलाई हामी अरेन्ज लाइन भन्छौँ क्या अरे, तर यो ग्रिन लाइन त माथि नै छ। र हिजो अलिकति लाइट भएको हिस्टोग्रामको बार पनि आज डार्क ग्रिन भएको छ, त्यसले गर्दा यसको पनि के हो त डबल कन्फर्मेसन भयो, बजार चाहिँ उँभो जान्छ भन्ने। अब यसपछि हामी जाने भनेको चाहिँ ब्याङ्किङकोमा जाउँ हामी होइन, किनभने कमर्सियल ब्याङ्क नै हाम्रो विनर भएको छ आज, र जुन गएको छ त्यसकै चार्ट हेर्ने भनेर मैले भनेको भएर। ओहो हेर्नुहोस्, मलाई त्यो चार्ट हेर्दै यस्तो रमाइलो लाग्यो यहाँ भनेको, यी कस्तो राम्रो छ चार्ट, ल हेर्नु त। अब यहाँ तपाईँले हेर्नु भने हाम्रो रेसिस्टेन्स यतातिर छ, अब एक्ज्याक्टली नतानु 3485, त्यहाँ विकलाई त्यति मन पराउँदिनँ नि भन्छु। र अब यो एउटा चाहिँ मैले अस्ति भनेको रेसिस्टेन्सलाई त आज सपोर्ट पनि नलिकन, अब भनौँ न सपोर्ट अलिकति क्रस गरेर विकले, तर यो माथि सुरु भएकै बिन्दुबाट माथि माथि गएर यस्तो राम्रो बुलिस क्यान्डल बन्यो। यो बियरिस, त्यसपछि यो बुलिस, त्यसपछि अब बुलिस भनेपछि त्यो हुत्तिएर गयो जस्तो देखिन्छ। अब भोल्युम यहाँ अलिक धेरै थियो, तैपनि यो हिजो अस्तिको भन्दा भोल्युमले जितेर गयो। सो भोल्युमले पनि सपोर्ट गर्यो, क्यान्डलले पनि सपोर्ट गर्यो, त्यसले गर्दाखेरि चाहिँ अलिकति ब्याङ्किङ चाहिँ अझै बढेर जाने एउटा होइन। अनि अर्को यसरी ब्याङ्किङ बढेर गयो भने चाहिँ यो बुलिसकै सङ्केत हो कि भन्ने पनि मलाई लाग्छ, किनभने ब्याङ्क चाहिँ अब हाई क्याप भएकोले गर्दाखेरि ब्याङ्क बढ्दै गएपछि हामी बुलिसतिर पहिले पहिले पनि गएको हौँ। र अब अलिकति यसरी हेर्दाखेरि चाहिँ मैले यो सपोर्ट तानेको, तर हेर्नु न सपोर्ट पनि कति तल भयो।
अझै योभन्दा तलको यो झन्डै डबल बटम लागेको सपोर्ट त कति तल छ। अब हामी त यसो हेर्दाखेरि त यो चाहिँ भनौँ न रेसिस्टेन्सलाई पनि छोडेर चाहिँ माथिको रेसिस्टेन्सतिर जाला जस्तो देखिँदैछ। तर अहिले हामी त्यति नभनिहालौँ, हेर्नु रेसिस्टेन्स कहाँ कहाँ छन्, आज त्यतिमा हामी नपुगौँ, बरु यसो गरौँ, यसलाई डिलिट गरेर हामीलाई मनपर्ने इन्डिकेटर हेरौँ, बोलिङ्गर ब्यान्ड्स, त्यसपछि RSI, त्यसपछि MACD। अब म जहिले पनि भन्छु, अब थुप्रै कुरा थुप्रै इन्डिकेटरहरू हुन्छन्, तर जति धेरै कुरा हेऱ्यो नि त्यति कन्फ्युज हुने चान्स हुन्छ। त्यसले गर्दा आफूले सधैँ हेर्ने गरेकै हेर्नु होला। अब यहाँ हेर्नु हो भने कस्तो छ भने यसले त बोलिङ्गर ब्यान्डको अप्पर लाइनलाई त यो कति दिन भइसक्यो, 1 2 3 4 5 6 दिन भइसक्यो सँगसँगै हिँडेको, त्यसरी गएर भनेपछि अझै पनि सँगै हिँडेर चाहिँ ग्रिन छ, फुल्ली पोजिटिभ। अब यहाँ चाहिँ तपाईँले हेर्नु भने अब ओभर बट जोनमा गयो भने यस्तो 70 कटेर गयो, तर तपाईँले यहाँ पनि हेर्नु भने यो लेभलमा पुग्दाखेरि यसले यति माथिसम्म पुगेको थियो। र अब यही हेर्दाखेरि यदि यही रेसिस्टेन्सलाई चाहिँ यसले रेस्पेक्ट गर्ने भयो भने यो यता माथि जान्छ र यहाँसम्म गएर चाहिँ फेरि फर्किन सक्छ भनेर हामीले वाच गर्नुपर्ने हुनसक्छ। अब यतापट्टि एमएसिडीमा त यो क्लियर एकदम strong movement buy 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 भनेर चाहिँ यहाँदेखि बाई भनेको यस्तो ठाडै गएर हिस्टोग्राममा बारहरू पनि लामा डार्क र अब यो नेगेटिभ एरिया र पनि दुवै लाइनहरू चाहिँ पोजिटिभ एरियामा गएको अवस्था। यसले गर्दाखेरि चाहिँ यो चाहिँ के हो त क्लियर बाई हो। अब कन्क्लुजनमा चाहिँ के छ भने मार्केट इन्डिकेटरको आधारमा एकदमै पोजिटिभ छ। टोटल मार्केटै यो कमर्सियल ब्याङ्क मात्रै भने होइन, नेप्से पनि। र यो बेला चाहिँ होस गरेर राम्रा स्टक बाई गर्ने बेलै हो जस्तो लाग्छ। अझ ट्रेडरले पनि बाई गर्न थाल्ने अथवा बाई गर्ने नै बेला हो स्टक, इन्डिभिजुअल स्टकको चार्ट हेरेर। इन्भेस्टरले त झन् बाई गर्ने नै हो भन्ने मलाई लाग्छ, त्यो मेरो विचार हो, मैले त्यही स्ट्राटेजी अपनाएको छु। र अब आज चाहिँ अर्को कुरा चाहिँ भोलि बजेट, अघि मैले भनिहालेँ भोलि बजेट आउँदैछ। बजेटमा राम्रो कुरा एड्रेस भयो भने आइतबारदेखि मार्केट चाहिँ उछिटिएर जान सक्छ। र सेयर शिक्षा अन्तर्गत चाहिँ आज मलाई धेरैजनाले सोधेको कुरा यो फाइनल ट्याक्स भनेको भनाइ गर्छन् जो पनि, यो फाइनल ट्याक्स भनेको चाहिँ के हो सेयरमा भनेर सोध्नु भएको छ। र म छोटकरीमा भनिदिन्छु कस्तो छ भने आज तपाईँले सेयर बेच्नुभयो अथवा हामीले सेयर बेच्यौँ भने टिडिएसको रूपमा ब्रोकरले त्यो सिस्टममै हालेको छ 7.5% या 7.5% ट्याक्स काटेर सिधै ट्याक्स अफिसमा पठाइदिन्छ, हामीले देख्न पाउँदैनौँ। र आजका मितिसम्म हामीले फेरि ट्याक्स तिरेको छैन, त्यही ट्याक्सलाई हामीले फाइनल मानेका छौँ। तर यदि ट्याक्सको ल अथवा ट्याक्सको पोलिसी हेर्नुभयो भने चाहिँ त्यो फाइनल ट्याक्स होइन। र अहिले हामीले मागेको चाहिँ भनौँ लगानीकर्ताले मागेको चाहिँ त्यसलाई फाइनल ट्याक्स भनेर क्लियरली लेख्नु पर्यो ट्याक्स पोलिसीमा भनेको। तर पोहोरको साल परारको साल यो कुरामा विवाद आउँदा सरकारले चाहिँ यो फाइनल ट्याक्स नै हो है भनेर मुखले भनेको मात्रै अवस्था हो, त्यो जुन ठाउँमा सच्याउनु पर्ने त्यहाँ कानुनी रूपमा सचेको छैन, त्यसले गर्दाखेरि त्यो अहिले छ। तर अब फाइनल ट्याक्स नहुँदा के हुन्छ त? तपाईँले पनि ट्याक्स तिर्नु भएको छैन, मैले पनि तिरेको छुइनँ हो, ट्याक्स तिर्न हामीलाई बोलाएको छैन। तर के चाहिँ हो भने यदि तपाईँ हामीले सर्टेन इन्कम जेनेरेट गऱ्यौँ र हामीले ट्याक्स फाइल गर्न जानु पऱ्यो भने चाहिँ जस्तो 40 लाखभन्दा माथि चाहिँ इन्कम जेनेरेट छ विभिन्न, यसबाट मात्रै होइन नि, अरू अरू तपाईँको आम्दानी गर्ने विभिन्न स्रोतहरूबाट 40 लाखभन्दा माथि तपाईँले इन्कम गर्नुभयो हुन्छ भने तपाईँले ट्याक्स फाइल गर्न जानुपर्छ। फाइल गर्न जाँदा तपाईँले यो सेयरबाट आउने आम्दानी पनि देखाउनुपर्छ अनि टोटलमा तपाईँको ट्याक्स क्यालकुलेसन हुन्छ। अनि त्यो ट्याक्समा यो ट्याक्स यो ब्रोकरले क्यालकुलेसन गरेर पठाएको, डिडक्ट गरेर पठाएको 5%, 7.5% जुन तपाईँ स्ल्याबमा पर्नुभएको थियो त्यो ट्याक्स चाहिँ टोटल ट्याक्सबाट तिरिसकेको भनेर एडभान्स ट्याक्सहरूमा तपाईँले घटाउने, अनि तपाईँको आम्दानीले स्ल्याब अनुसार 39%सम्म तिर्नुपर्छ, त्यो स्ल्याबमा परेको अरू ट्याक्सहरू तपाईँले तिर्नुपर्छ। त्यसले गर्दाखेरि दोहोरो ट्याक्स हुन्छ भनेको अहिले तपाईँले 7.5% तिरेर बच्नुहुन्न, त्यो एकदम रियल फाइनल ट्याक्स क्यालकुलेसनमा जाने हो भने, अहिलेको नियमअनुसारको जाने हो भने तपाईँले धेरै कमाएकोमा 39%सम्म पनि ट्याक्स तिर्नु पर्न सक्छ। त्यसो भए त अहिले त तपाईँले एकदम सस्तो तिरिरहनु भएको छ। ल, फाइनल ट्याक्स हो होइन भन्ने विषयमा यही भयो। फेरि अझै क्लियर गर्नु पऱ्यो भने भन्नु होला र अरू केही प्रश्न भोलिको सेयर शिक्षामा ल्याउनु पर्ने छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई यति नै। अर्को हप्ता एकदमै ग्रिन चाहिँ मार्केटको भिडियो बनाउन मैले पाऊँ।
Happy investing, happy trading.